एउटा सानो बच्ची, त्यो नानी अगाडि बढिरहेको त्यो नानीको एउटा गीतलाई ब्रेक लगाउनका लागि, त्यहीँ थिच्नका लागि त्यत्रो ठुलो प्रयत्न किन गर्नु पर्थ्यो रोक्सना लिम्बूलाई? के उहाँले यो गीतलाई चाहिँ अवरोध गरेर जानुपर्ने जरुरी छ? 30औं वर्षदेखि मेहनत गरेर आएर बनाएको एउटा क्यारियरलाई समाप्त पार्ने खालका जुन खालका चाहिँ प्रयत्नहरू अहिले भइरहेछन्, म यसप्रति ठुलो खेद प्रकट गर्न चाहन्छु। मेरो आफ्नै सङ्गीतबाट तपाईँले तिनवटा नोट चलाउनु भएको रहेछ, त्यसो भए मैले यो कुरा गर्ने, मलाई फुल मलाई फुल्न सागर, त्यसपछिको दुईटा नोट अर्को आएको छ, त्यसो नोगेनमा नोट फरक भएर गएको छ। यसरी पनि मान्छेलाई चाहिँ उ गर्ने, मेरो मलाई फुल्न देऊबाट तिनवटा नोट उहाँले कसरी लिनुभयो भनेर मैले तपाईँलाई क्लेम गर्न मिल्छ अहिले? मैले कानुनी बाटोको उपचारमा अब म जान्छु कि उहाँले प्रमाणित गरेर देखाउनुपर्छ कि हो यो कुरा उहाँले मिलेको थियो, चोरेको थियो, उसले अपराध गरेको भन्ने हुनुपर्छ। होइन भने म कानुनी उपचारमा जानुपर्छ। मेरो मानहानिको कुराहरू भएको छ, मैले 30औं वर्ष लगाएर यत्रो वर्ष यो देशमा र यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको अपमान भएको छ। एकैचोटि मेरो बदनाम गर्नेतिर लाग्ने, मैले उहाँको के बिगारेको छु? उहाँको सृजना यदि मैले कुनै लिएको छु भने प्रमाणित नहुँदासम्म त म अपराधी होइन नि त, म चोर होइन नि त।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
प्रतिलिपि अधिकार ऐनका कुरामा होस् या नेपाली गीत सङ्गीतका विज्ञ भन्दा विज्ञ मान्छेहरू बसेर हुन्छ, अथवा नेपालमा यसको निरूपण गर्न सक्ने शक्ति छैन भने अन्तर्राष्ट्रिय अदालतमा समेत उहाँलाई जान म अनुरोध गर्न चाहन्छु। यदि त्यति गरेर चाहिँ उहाँले यो कुरा प्रमाणित गर्न सक्नुभयो भने अनि मैले कानुनी रूपमा अथवा जे कुराले म चाहिँ दण्डित हुनुपर्ने हो त्यो कुरा म स्वीकार्न तयार छु। तर उहाँले त्यसो नगरेर कानुनी उपचारको बाटो नखोजेर मलाई बदनाम गर्ने, मिडियामा गएर त्यत्तिकै बदनाम गर्ने, विभिन्न व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर चाहिँ सोध्न लगाएर मेरो चाहिँ बदनाम गर्ने, मिलेछ मिलेनछ भन्ने कुराहरू सबैले सबै ठाउँमा विज्ञता हुँदैन। मलाई क्यामेराको ज्ञान छैन राम्रो, त्यस कारणले मैले यो क्यामेरा सम्बन्धी सबै कुराहरू मैले भन्न सक्दिनँ यसै होला भनेर। त्यस कारणले यहाँ अनुमानका भरमा अरूकाको 30औं वर्षदेखि मेहनत गरेर आएर बनाएको एउटा क्यारियरलाई समाप्त पार्ने खालका जुन खालका चाहिँ प्रयत्नहरू अहिले भइरहेछन्, म यसप्रति ठुलो खेद प्रकट गर्न चाहन्छु। साथीहरू, मिडियाका साथीहरू, सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूकै माया ममता त्यही स्नेहको कारणबाट महेश खड्का जहिले पनि कम्पोजिसन गर्न अगाडि बढिरहेको अवस्था हो यो। यही कति मिल्यो भने चाहिँ मिलेको भन्ने विषयका कुराहरूमा मैले धुलीखेलको एउटा प्रतिलिपि अधिकार ऐनको चाहिँ संशोधन गर्नलाई चाहिँ बनेको एउटा मस्यौदा समितिहरूमा हामीले छलफल गर्दाखेरि पनि मैले नै पहिलो आवाज उठाएको थिएँ, कति बार मिल्यो भने सङ्गीत मिलेको भन्ने, कति शब्दहरू अक्षरहरू मिले भने मिलेको भन्ने। नेपालमा एकदम बहुत गाह्रो छ। चोर्नका लागि गरिएको आशययुक्त कदम हो कि होइन भनेर पनि यसको चाहिँ विभिन्न चरणमा चाहिँ छानबिन हुनुपर्दछ भन्ने कुराले हामीले चाहिँ प्रतिलिपि अधिकार ऐन संशोधन गर्न पठाइरहेका छौँ। त्यो आएपछि त्यो छलफलकै क्रममा पनि छ कति कुराहरू। त्यस कारणले गर्दाखेरि यो सानो र सजिलो विषयवस्तु होइन, तर अन्तर्राष्ट्रिय क्षेत्रमा यसका प्र्याक्टिस भइरहेका छन्। ठिक छ नि त, मलाई यहाँबाट ल्याए, अरू उहाँलाई यहाँबाट न्याय मिलेन भने अन्तर्राष्ट्रिय अदालतमा जानुहोस्, अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ यसको कुराहरू लिएर आउनुहोस्। तर यसरी अर्काको चरित्र हत्या गर्न खोज्नु भनेको तपाईँहरू सबैलाई थाहा छ, यो सिधाभन्दा सिधा चरित्र हत्या गर्न खोजेको हो भन्ने कुरो स्पष्ट देखिन्छ, स्पष्टै। म के भनिरहँ, मलाई दुःख लाग्यो। प्रतिलिपि अधिकारकै क्षेत्रमा म पनि काम गरिरहेको मान्छे, यही क्षेत्रको सङ्गीतकार हुँ। उहाँ पनि अहिले प्रतिलिपि अधिकारकै लागि चाहिँ रोयल्टी सङ्कलन समाजमा हुनुहुन्छ। उहाँले यी विषयवस्तुहरूलाई कसरी बुझ्नुभयो? मैले भने उहाँलाई, मेरो आफ्नै सङ्गीतबाट तपाईँले तिनवटा नोट चलाउनु भएको रहेछ, त्यसो भए मैले यो कुरा गर्ने, मलाई फुल मलाई फुल्न सागर, त्यसपछिको दुईटा नोट अर्को आएको छ, त्यसो नोगेनमा नोट फरक भएर गएको छ। यसरी पनि मान्छेलाई चाहिँ उ गर्ने, मेरो मलाई फुल्न देऊबाट तिनवटा नोट उहाँले कसरी लिनुभयो भनेर मैले तपाईँलाई क्लेम गर्न मिल्छ अहिले? यो हाम्रो चाहिँ नैतिकताको कुरा हो भन्दा भन्दै पनि उहाँले चाहिँ ए मलाई त्यस सागर सरी चाहिँ मलाई फुल्न देऊबाट चोर्यो भन्ने भनेर एउटा सानो सानो कुराहरू लिएर आवेगमा आएर यो खालका हरकतहरू गरिरहेपछि मैले कानुनी बाटोको उपचारमा अब म जान्छु कि उहाँले प्रमाणित गरेर देखाउनुपर्छ कि हो यो कुरा उहाँले मिलेको थियो, चोरेको थियो, उसले अपराध गरेको भन्ने हुनुपर्छ। होइन भने म कानुनी उपचारमा जानुपर्छ। मेरो मान हानिको कुराहरू भएको छ, मैले 30औं वर्ष लगाएर यत्रो वर्ष यो देशमा र यो इन्डस्ट्रीमा कमाएको मेरो ख्यातिको अपमान भएको छ। त्यस कारणले म यो कुरा चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सबैमा। धन्यवाद।
सर, तर बसन्त सापकोटा सङ्गीतकारज्यूले चाहिँ होइन, अब यो गीत बनिसक्यो तर पनि यसमा चाहिँ मेरो नाम चाहिँ अटाउनु पर्छ भन्ने खालको माग राख्नु भएको छ नि।
उहाँले त्यो माग राख्नु भएको छ भने अब मेरो यी सम्पूर्ण गरेका मैले अब बनाउने सङ्गीतहरूमा पनि उहाँले भन्नुहोला, उहाँले अब सङ्गीत गर्न सक्दिनँ भन्ने आफूले भनेर चाहिँ अब तपाईँको सङ्गीत गरेकोमा चाहिँ मेरो नाम राखिदिनुहोस् भन्नुभयो भने चाहिँ म राखिदिन्छु। अब म सङ्गीत गर्न अब छोडेको दाइ होइन, अब तपाईँले गरेको सङ्गीतमा चाहिँ मेरो नाम राखिदिनुहोस् है भन्नुभयो भने म राखिदिन्छु। होइन भने यदि होइन भने यो कुरा प्रमाणित भयो भने उहाँले प्राप्त गर्ने अधिकारै हुन्छ। सबै यो देशका सम्पूर्ण म्युजिकका हस्तीहरू बसेर गर्न पर्यो, प्रयोग हेर्न पर्यो, छानबिन गर्न पर्यो। यदि त्यो छानबिन गर्दाखेरि मलाई नै अपराधी त्यहाँनिर देखियो यो गीतमा भने त्यसमा म सजाय भोग्न तयार छु, मैले भनिसकेँ। यदि उहाँलाई नामको भोको हो, नामको भोको भन्ने त थाहा भइसक्यो बाबा, अर्काका सृजना सुनेर एउटा चाहिँ सहन नसक्ने, एउटा ट्रेन्डिङमा मैले गरेको म्युजिक जीवनकै एउटा चाहिँ भर्खर यो युट्युबको उसको च्यानलमा आउँदाखेरि ट्रेन्डिङमा परेको पहिलोचोटि त्यत्रो ठुलो रिस्क किन गर्नुपर्छ? हामी एउटै इन्डस्ट्रीका मान्छे सँगै बसेर हिँडेको दाजुभाइ, तर त्यो कुरालाई समाधान गर्न सकिन्थ्यो होला नि त। यदि उहाँलाई साँच्चै महेश खड्काप्रतिको श्रद्धा थियो भने, मैले त्यो प्रेम देखिन्थ्यो भने यो गीतको रेकर्डिङकै बेलामा पठाइएको त्यो पार्टको यो टिकटक बनेको छ, टिकटक त्यसैको बनेको थियो। उहाँ यति पछाडि त हुनुहुन्न, प्रविधिमा त धेरै अगाडि हुनुहुन्छ, मोबाइल चलाउनुमा राम्रै उहाँको दखल छ, त्यहाँ सुन्नुभएको थियो होला नि त। त्यति बेर चाहिँ उहाँले मलाई किन भन्न सक्नु भएन, मलाई यो कुरामा चित्त दुखाइ छ दाजु भनेर। त्यो यो गीत नचलेको भने मलाई चित्त दुखाइ थिएन। यो अपार सफलता यति राम्रोसँग दर्शक श्रोताले मन पराइदिनु भयो, उहाँको मन कुटुक्क किन खानु पर्यो भने मैले एउटा सानो बच्ची, त्यो नानी अगाडि बढिरहेको त्यो नानीको एउटा गीतलाई ब्रेक लगाउनका लागि, त्यहीँ थिच्नका लागि त्यत्रो ठुलो प्रयत्न किन गर्नु पर्थ्यो रुक्सना लिम्बूलाई? के उहाँले यो गीतलाई चाहिँ अवरोध गरेर जानुपर्ने जरुरी छ? यदि पहिला चाहिँ यो कुराको निर्कुल हुनुपर्थ्यो कि पर्दैन थियो? पत्रकार साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? के चित्त नबुझेको कुरा पहिला पत्रकार साथीहरूलाई भनिन्छ कि कानुनी उपचारको बाटो अपनाएर चाहिँ त्यसको प्रोसेसमा गइसकेपछि अनि सुरु हुन्छ प्रक्रियाहरू? त्यस कारण सिधा अर्थमा महेश खड्कालाई बदनाम गर्न यो कोसिस गरिएको।
दाइ भनेपछि बसन्त सापकोटालाई यति बेला चर्चाको खाँचो छ, त्यो चर्चा पाउनलाई उहाँले यो फन्डा अपनाउनु भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही लाग्यो। मलाई त के लाग्यो भने उहाँलाई चर्चाको किन खाँचो पर्यो यति बेर? उहाँ त चर्चितै सङ्गीतकार हो। उहाँ बार बार फेसबुकमा आफ्ना कुराहरू, युट्युबमा आफ्ना कुराहरू लिएर आइ नै राख्नु भएको छ त। उहाँलाई यो चर्चाको कुरा आवश्यकता किन पर्यो? म यही छक्क परिरहेको छु। मेरो भाइलाई किन त्यस्तो आवश्यकता पर्यो? होइन भनेदेखि त यसको कानुनी उपचारमा जानु पर्थ्यो कि म मेरो गीत महेश खड्काले चोर्यो भनेर हिँड्ने, एकैचोटि मेरो बदनाम गर्नुतिर लाग्ने? मैले उहाँको के बिगारेको छु? उहाँको सृजना यदि मैले कुनै लिएको छु भने प्रमाणित नहुँदासम्म त म अपराधी होइन नि त, म चोर होइन नि त। यदि उहाँको त्यो गीत साँच्चै चोरेको भन्ने प्रमाणित भयो भने अनि त्यसपछिको दिनमा हुन्छ नि त, ब्लेम लाग्ने बित्तिकै त मान्छे अपराधी हुँदैन होला। त ब्लेम लगाउनु पनि त त्यो कानुनी प्रक्रियाबाट जानु पऱ्यो नि त। उहाँ खोइ त कानुनी प्रक्रियाबाट जानुभएको। मैले उहाँलाई भनेको थिएँ तपाईँलाई चित्त बुझ्दैन, तपाईँलाई मैले भनेको कुरा नाम राखिदिनुहोस्, नाम राखिदिने कुरामा तपाईँलाई चित्त बुझ्दैन भनेदेखि तपाईँ कानुनी उपचारमा जानुहोस् भनेको थिएँ मैले। मैले भनेको कुरा नमानेर कानुनी उपचारमा नगर उहाँ किन यसरी चाहिँ सोसियल मिडियादेखि लिएर सारा कुराहरूमा चाहिँ उहाँ यसरी जानुभयो? त्यो त स्पष्टै देखिन्छ नि साथीहरू।
अब सुन्ने गरिन्छ वरिष्ठ सङ्गीतकार महेश खड्काले चाहिँ आफ्नो सृजना मिल्छ भनेर चाहिँ आफ्नै गीत र अरूको गीत पनि प्रायः सुन्नुहुन्न भन्ने कुराहरू पनि आउँछ बजारमा होइन। यो तपाईँलाई पहिलोचोटि यस्तो खालको आरोप लागेको थियो कि योभन्दा अगाडि पनि यस्तो आरोप पाउनुभएको थियो यहाँले?
बसन्त सापकोटालाई नै सोध्नुहोस् यो कुरा। यो कुरा के सोध्नुहोस् भने हामी तिनजना मिलन मोक्तान दाई सङ्गीतकार, बसन्त सापकोटा र म एउटै गाडीबाट हेटौँडा जाँदाखेरि उहाँको भर्खर रेकर्ड भएको गीत त्यो गाडीमा प्ले गरेको गरेको गर्नुभयो।
त्यो प्ले गरेको गरे गर्दाखेरि मैले भने बसन्त भाइ अब त पुग्यो यार, किनकि यो अनकन्सियस माइन्डभित्र मेरो तपाईँको यो धुन फेरि छिर्न सक्छ, 40 पटक भइसक्यो, योभन्दा बढी नबजाउनुहोस् भनेर भनेको थिएँ मैले। मिलन मोक्तानलाई सोध्नुहोस्, किनकि म यसरी अर्का गीतहरू बढी सुनिरहँदाखेरि माइन्डमा त घुस्छ नि त, हाम्रो पनि दिमाग हुन्छ नि, सबकन्सियस अनकन्सियस माइन्डहरू हुँदैनन्, त्यो माइन्डमा धेरैचोटि सुनेपछि तपाईँको मनमा गुनगुनाउन आउँछ नि त। त्यस्तै अर्काको सङ्गीत सुन्दाखेरि मलाई त्यो सबै फेरि बाप छिर्ने हो भनेर म अरू धेरै सङ्गीतहरू नसुन्ने मान्छे, सबैलाई थाहा छ, इन्डस्ट्रीका सबै प्रायः मसँग सँग भएका सबै कम्पोजरहरूलाई थाहा छ कि महेश खड्काले अर्काको गीत सुन्दैन, किनकि ताकि कम्पोजिसन गर्दाखेरि उसको त्यो कुनै अरू नआओस् र आफ्नै महेश खड्काको कलर जाओस् भन्ने लाग्छ भने। बसन्त सापकोटासँग त मैले धेरै वर्ष सहयात्रा गरेको छु, उसँग त हामी मेची टु महाकाली हिँडेका छौँ, उनका गीतहरू हामीले कतिौँ कैयौँ कैयौँ पटक गाएका छौँ, यिनी सागर शरीरहरू पनि हामीले धेरै पटक गाएका छौँ। हाम्रो अनकन्सियस माइन्डभित्र दुईवटा नोट पर्न सक्छ होला, तर दुईवटा नोट पर्यो भन्दैमा कसैले कसैलाई ब्लेम लाउन मिल्छ? मैले पहिले खेलाइरहेको थिएँ त, मेरो आफ्नो पनका डी कर्ड मलाई प्यारो लाग्थ्यो, उहाँले ओ डी कर्डमै गर्नुभएछ, ल अब मैले त्यो डी कर्ड पनि अरू संसारका सबै म्युजिक डाइरेक्टर सोधिदिनुहोस् है, यसले चाहिँ गलत भन्यो भन्ने लाग्छ भने सबैलाई सोधिदिनुहोस्, डी कर्डमा मैले गीत बनाउनु पाउँदैन। मैले अब 4x4 बिटमा 2x4 बिटमा मैले गीत बनाउन पाउँदिनँ भने प्लिज यार मलाई अर्को ताल खोजिदिनुहोस्, म त्यही तालमा कम्पोजिसन गर्छु। होइन भने अब मलाई त्यस्तो खालको कुराहरू भन्दै जाने, यो कहाँसम्मको न्याय हुन्छ?
सर, अब यहाँहरू दुवैजना वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, दुवैतिर आगो लागेको छ, दुवैजना आगो पनि हुनुभएको छ, तर समाधानको बाटो पनि त चाहियो नि। अब समाधान चाहिँ कसरी गर्ने, के सोच्नु भएको छ यहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ?
समाधान के गर्ने हो भने यो कुराको उहाँले प्रमाणित गर्न सक्नुपर्छ। यदि होइन भनेदेखि समाधानको बाटो मेरो कानुनी उपचार हो, मेरो मानहानिको मुद्दाको दायरामा दायर गर्छु म। अदालतका वकिलहरूसँग कुराकानी भइरहेछ, प्रहरीहरूसँग कुराकानी भइरहेछ। उहाँले मलाई यो अपमान र यत्रो वर्षको मेरो ख्यातिलाई यसरी भिरबाट तल खसालेर मलाई मार्न खोजे जस्तै अपराध गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो खालको मेरो एउटा नाम, मेरो छविलाई चाहिँ गिराउने, साख गिराउने काम भएको छ। म त कानुनी उपचारमा जान्छु, त्यहाँबाट जे कुरा फैसला हुन्छ त्यसैलाई चाहिँ अब समाधान भन्नुपर्छ।
दिनरात सङ्गीतकर्मीहरूका लागि अथवा कलाकारहरूका लागि लड्दै गरेको महेश बस्नेतलाई, महेश खड्कालाई नै यस्तो आरोप लागेपछि यसले चाहिँ सङ्गीत बजारमा अथवा आम दर्शकमा कस्तो मेसेज जान्छ?
महेश खड्का, त्यही त मलाई अचम्म लागिरहेको कुरा नै के हो भनेदेखि दिनरात नभनिकन दशौँ वर्ष हामीले यो कुराको लागि चाहिँ कोही क्रिएटरहरू पीडित नहोस् भनेर र कोही क्रिएटरको अधिकारहरूमाथि चाहिँ हनन नहोस् भनेरै हामी हिँडिरहेका छौँ। त्यो मान्छेमाथि नै प्रहार भइरहेको छ। किन प्रहार भइरहेको छ मलाई थाहा छैन। यसभित्र सल्लाह गर्नका लागि त हाम्रा निकायहरू पनि छन्, त्यो निकायहरूमा किन छलफल भएन? यो अचम्म लाग्दो विषयवस्तु यही छ।
अरू केही छ साथीहरूको?
अरू केही छ क्वेसन?
Thank you.
हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।